आज रवि लामिछाने जुन रूपमा देखिएका छन्, जसरी प्रस्तुत भएका छन् र जुन शक्ति आर्जन गरेका छन्, सायद यसको कल्पना धेरैले गरेका थिएनन्। कुनै बेला रवि लामिछाने टेलिभिजनबाटै कडा शब्द प्रयोग गर्थे, आक्रोश पोख्थे त कहिले भावुक सुनिन्थे। टेलिभिजन पत्रकारितामा रहँदा उनीमाथि एउटा तब्काले आरोप लगाइरह्यो,
Extreme Energy Drink.
आफै न्यायाधीश जस्तो बनेर पत्रकारिता गर्छन्। कतिपयले त उनलाई पत्रकार पनि मानेनन्। तर त्यसको एउटा ठुलो तब्का चाहिँ उनको शैलीको फ्यान थियो। सायद त्यही फ्यान फलोइङका कारण हुनुपर्छ उनी राजनीतिमा आए, धेरैले समर्थन गरे त कतिपयले खिसिटुरी। तर पहिलो प्रयास र छोटो समयमै उनी नेतृत्वको दलले प्रतिनिधि सभामा 21 सिट जितिदियो। उनी राजनीतिमा जसै सफल हुँदै गए, सहकारी ठगीसहित विभिन्न आरोप लागे। त्यसपछि रवि झन चिडिए, मिडियामाथि आक्रोश पोखे, 12 भाइको ट्याग दिलाइदिए। उनलाई एउटा तब्काले भनिरह्यो रवि साह्रै छुच्चो छन्, तर पनि उनी अगाडि बढिरहे, आक्रोश पोखिरहे। सत्तामा पुगे, उपप्रधानमन्त्री सहित गृहमन्त्रीसम्म बने। यसबीचमा उनी पक्राउ परे, जेल बसे, अदालत धाए, धाइरहेकै छन्। तर अर्कोतिर आक्रोश त जनतामा पनि थियो। देश नबनेको आक्रोश, भ्रष्टाचार र कुशासन विरुद्धको आक्रोश, बेरोजगारीको आक्रोश र वर्षौंदेखि ती नेताबीच चलिरहेको म्युजिकल चेयरको आक्रोश। नवपुस्ता सडकमा आयो, सत्ता ढालिदियो। जुन दिन सत्ता ढल्यो त्यो दिन जेलमा थिए रवि। ओली सरकार ढलेपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव गरायो अनि रवि बने जनमतबाट बनेको इतिहासकै शक्तिशाली दलको शक्तिशाली नेता। जसै रवि शक्तिशाली बने, धेरैलाई लागेको थियो रवि र रविको दलले अब शक्ति सम्हाल्न सक्ने छैन, रवि थप पोखिनेछन् र उनका अभिव्यक्ति थप उत्ताउला बन्नेछन्। तर जब चैत 4 गते आफ्ना नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण दिन आयोजित कार्यक्रमको समापन समारोहमा रवि बोले, सायद धेरै अचम्ममा परे। त्यसपछि उनका समर्थकसहित धेरैले भने अहिलेका र अब आउने सांसदहरूका लागि उनको मन्तव्य दिव्योपदेश नै हो। पूर्व प्रधानमन्त्रीदेखि मिडिया विश्लेषक, कतिपय विपक्षी दलका नेता र विगतमा उनको आलोचना गर्नेहरूले नै रविको मन्तव्यको खुलेरै प्रशंसा गरिरहेका छन्। हुन पनि रविको मन्तव्यमा आक्रोश थिएन, विगतमा जस्तो पुरानालाई गाली थिएन, कसैप्रति व्यङ्ग्य थिएन र थिएन कुनै उत्ताउलोपन, बरु थियो संयमता, सन्तुलन र मर्यादा। उनको अभिव्यक्तिमा इतिहासको मूल्याङ्कन थियो, पुरानाप्रति सम्मान थियो, नयाँप्रति चेतावनी मिश्रित सल्लाह थियो। उनी आफ्ना सांसदहरूप्रति कडा सुनिए तर प्रष्ट थिए उनी। एकपल्ट उनको मन्तव्यका केही अंशलाई नै सुनौ न।
यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्, हर ठाउँमा भनेका छन्। तपाईँ भोट माग्न जाँदाखेरि आमा बाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त। यो देश बचाऊ ठुला ठुला हल या ठुला ठुला विदेशी कार्यक्रमहरूको सेमिनारमा होइन, ती गाउँ टोल बस्ती चिया चौताराहरूमा आफ्ना सांसदहरूलाई देख्न चाहन्छु। संसारको कुनै पनि देशले बिरलै पाउने यो अवसर तपाई हामीले प्राप्त गरेका छौँ। आफ्नो देशको इतिहास आफ्नै हातले लेख्ने यो अवसर हामीले प्राप्त गरेका छौँ। भोट माग्दा हामीले आम जनतालाई के भनेका थियौँ भने यसपटक तपाईँले आफ्नो भाग्य आफ्नै हातले लेख्ने हो, इतिहास रच्ने हो 21 गते भनेर हामी सबैले भनेका हौँ। विभिन्न ठाउँमा विभिन्न साथीहरूसँग भेटघाट गर्दा म आफै पनि पुगेको र तपाईँहरूको हात समातेर भनेको म सम्झन्छु। हामीले भनेका थियौँ यसपटक आफ्नो हातले आफ्नै इतिहास लेख्ने हो। आज म तपाईँलाई यो हलभित्र भनिरहेको छु, साथी हो, यो देशको भविष्य कस्तो लेख्ने तपाईँको हातमा छ, मात्र तपाईँको हातमा छ, अरू कसैको हातमा छैन। जनताले देखाइदिए तपाईँलाई, ल लेख हाम्रो भविष्य, ल रोक हाम्रा छोराछोरीलाई विदेश जानबाट, ल सृजना गर रोजगारी, ल बनाऊ बाटोघाटो, ल पुर्याऊ बिजुली, देऊ शिक्षा, देऊ स्वास्थ्य। जनताले आफ्नो गर्ने काम गरे, तपाईँको काँधमा आएको छ। विजयी भएका कारण, अत्यधिक मत आएका कारण विपक्षीहरूप्रति विभिन्न माध्यमहरूमा, सञ्चार माध्यम लगायत सार्वजनिक माध्यमहरूमा जुन ढङ्गले अभिव्यक्ति दिइरहनु भएको कता कता देखिएको छ, त्यो कदापि स्वीकार्य छैन। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, विजेता हुनुको अर्थ छाडा हुनु होइन। विजेता हुनुको अर्थ विपक्षीहरूलाई कटाक्ष गर्ने अधिकार प्राप्त गर्नु होइन। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँले शक्ति आर्जन गरेर भोलि बजेटमा आफ्नो क्षेत्रमा बजेट सोरेर लानुभयो, कर्णालीलाई रुवाउनु भयो, मधेसलाई रुवाउनु भयो, सुदूरपश्चिमलाई रुवाउनु भयो भने त्यो विकास विकास होइन। सिङ्गो देश विकास हुँदा चितवन अविकसित हुँदैन, मलाई थाहा छ। त्यसकारणले हाम्रो ध्यान सिङ्गो देशको विकासमा जाने हो, क्षेत्रगत कुरामा होइन। यो रासोपाले जितेको होइन, यो देशले जितेको हो। रासोपाको माध्यमबाट देशले जितोस् भनेर आम नागरिकले हामीलाई भोट दिएका हुन्। त्यसकारणले यो जित केवल रासोपा समर्थक, रासोपा भोटरको मात्र होइन, यो जित सम्पूर्ण देशको हुनुपर्नेछ। त्यसका लागि तपाईँ हामीले काम गर्नुपर्नेछ। अबको 5 वर्ष सहज हुनेवाला छैन। हिजोका सांसदहरूको जस्तै गतिविधि या हिजोका मन्त्रीहरूको जस्तै गतिविधि र तिनै निरन्तर त्यही चिजको निरन्तरता यो हो भन्ने जो कोहीलाई परेको छ भने कृपया त्यो होइन। अति संवेदनशील समयमा अत्यन्त धेरै मेहनत गर्नुपर्ने समयमा हामी उभिएको हुनाले फेरि पनि तपाईँहरूलाई मेहनतका साथ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर हामीले बिर्सनै नहुने एउटा तथ्य के पनि हो भने नेताहरूको भाषण जहिले मिठो सुनिन्छ, सायद नयाँ हुन् वा पुरानो, सायद मिठो बोल्ने नै नेताहरूको पहिलो गुण हो क्यार। त्यसकारण अब हेर्न बाँकी छ रविका आगामी दिन कस्ता रहनेछन्, रवि नेतृत्वका सांसदले कस्तो काम गर्नेछन् र हेर्नु छ रविको पार्टी नेतृत्वको सरकारले आगामी दिनमा कसरी काम गर्छ।